हामीसँग आफ्नो गाडी छ, हामीसँग आफ्नो भेहिकल छ। अब हाम्रो सेकेन्ड ह्यान्ड जुन भेहिकल्स छ, जुन हाम्रो गाडी छ, अब त्यो सेकेन्ड ह्यान्ड गाडीलाई हामीले बेच्नुपर्ने छ अथवा कसैलाई दिनुपर्ने छ भने अब कति मूल्यसम्म दिने त, कुन हिसाबले मूल्य तोक्ने त, त्यो सम्बन्धी आज हामी डिस्कस गर्नेछौँ अथवा छलफल गर्नेछौँ। त्यसैले म विनय पिया तपाईँहरूलाई यस पिया इन्जिनियरिङ युट्युब च्यानलमा फेरि पनि हृदय हृदयदेखि नै स्वागतम गर्न चाहन्छु। सपोज मैले मेरो आफ्नो गाडी मारुति सुजुकी स्विफ्ट गाडी छ। अब यो गाडीको मोडल चाहिँ 2016मा मोडल भइसकेको छ। अब 2016 मोडल गाडी मलाई अब बेच्नुपर्ने छ अथवा मलाई कसैलाई दिनुपर्ने छ भने अब म कुन हिसाबले कसरी दिने त? त्यसको लागि सबभन्दा पहिला हामीले अहिले जुन मारुति सुजुकी स्विफ्ट गाडीको कति छ, प्रेजेन्ट मार्केट भ्यालु कति छ, त्यो थाहा पाउने अति आवश्यक छ। त्यो चाहिँ हामीले त्यसको कोटेसन अनुसार हामीले थाहा पाउन सकिन्छ। सपोज मानौँ अहिले मारुति सुजुकी स्विफ्टको भेहिकल कस्ट तपाईँको 29 लाख छ भनेपछि अब हामी के गर्छ भने यसमा चाहिँ हामी डेप्रिसिएसन काट्नुपर्ने हुन्छ। डेप्रिसिएसन हामीले नर्मली चाहिँ गाडीको केसमा, आफ्नो प्राइभेट भेहिकल्सको केसमा चाहिँ हामीले 10%को हिसाबले हामीले यसलाई डिडक्सन गर्छौँ। अब 2016 तपाईँले डेट अफ म्यानुफ्याक्चरिङ डेट हामीसँग छ। अहिलेको प्रेजेन्ट हामी 2019 सुरु भइसकेको छ। 2016 र 2019लाई माइनस गऱ्यो भने अब यसको टाइम पिरियड गाडीको चाहिँ 3 वर्ष भइसकेको छ। अब हामीले कसरी काट्छौँ भने depreciation at the rate 10% for 3 years, that is 29 lakhs into 10% into 3 years। त्यो गर्दाखेरि अब आउँछ माइनस 8,70,000 हाम्रो माइनस हुन्छ। त्यसमा चाहिँ अहिलेको जुन प्रेजेन्ट जुन हाम्रो मार्केट भ्यालु छ मारुति सुजुकी स्विफ्ट गाडीको, त्यसमा हामी माइनस गर्छौँ। त्यसपछि माइनस गर्दाखेरि 29 lakhs minus 8,70,000 minus गरेपछि अब चाहिँ अहिलेको हाम्रो यो गाडीको भेहिकल्सको मूल्य हुन्छ 20,30,000 हुन्छ। भनेपछि हामीले अहिलेको मार्केट रेटको हिसाबले 20,30,000को हिसाबले हाम्रो यो मारुति सुजुकी स्विफ्ट गाडीलाई सजिलो तरिकाले हामीले मार्केट रेट प्राइस फिक्स गरेर हामीले बेच्न सकिन्छ। अब फेरि अर्को इक्जाम्पलको लागि सपोज मसँग हुन्डाई सेन्ट्रो गाडी छ। त्यो चाहिँ तपाईँको 2010 मोडल गाडी छ। अब 2010 मोडल गाडी मलाई बेच्नुपर्ने छ भनेपछि अहिले प्रेजेन्ट इयर्स हाम्रो 2019 सुरु भइसकेको छ भने 2019 माइनस 2010 गरेपछि गाडीको टाइम पिरियड तपाईँको 9 वर्ष भइसकेको छ। अब हुन्डाई सेन्ट्रो गाडीको अहिलेको प्रेजेन्ट मार्केट भ्यालु हेर्ने हो भने सपोज मानौँ अहिले यसको प्रेजेन्ट मार्केट भ्यालु सेन्ट्रो गाडीको चाहिँ 21 लाख छ भनेपछि अब नर्मली हामीले अघि भने चाहिँ हाम्रो प्राइभेट भेहिकल्समा हामी 10%को हिसाबले काट्छौँ। त्यसैले depreciation at the rate 10% for 9 इयर्सको हिसाबले काट्दाखेरि that is 21 lakhs into 10% depreciation percentage into 9 years गरेपछि तपाईँको आउँछ 18,90,000 हुन्छ। अब हाम्रो प्रेजेन्ट मार्केट भ्यालु जुन छ सेन्ट्रो गाडीको 21 लाख्सबाट माइनस 18,90,000 माइनस गरेपछि 2,10,000 यसको मार्केट भ्यालु आउँछ। यो भनेको के हो भनेपछि यो 2010को जुन हाम्रो सेन्ट्रो गाडी छ, यसलाई चाहिँ हामीले अहिले चाहिँ 2,10,000को हिसाबले सजिलो तरिकाले यो गाडीलाई हामीले बिक्री गर्न सकिन्छ अथवा यसको प्राइस हामीले तोक्न सकिन्छ। यसै गरी गाइज, हामीले आफ्नो प्राइभेट भेहिकल्सलाई सजिलो तरिकाले यो स्ट्रेट लाइन मेथड एप्लाई गरेर हामीले एमाउन्ट फिक्स गर्न सकिन्छ र त्यो एमाउन्ट फिक्स गरेर हामीले यसलाई बेच्न सकिन्छ। अब नेक्स्ट भिडियोमा हामी आफ्नो कमर्सियल भेहिकल्स, कमर्सियल भेहिकल्स भनेको जस्तै कि हाम्रो बस, ट्रक, जहाँबाट हाम्रो आम्दानी हुन्छ, जहाँबाट हाम्रो इन्कम हुन्छ, त्यसलाई हामी कमर्सियल भेहिकल भन्छ। त्यो सेकेन्ड ह्यान्ड कमर्सियल भेहिकल्सलाई कसरी हामी कुन तरिकाले हामीले एमाउन्ट फाइनल गर्न सकिन्छ, एमाउन्ट फिक्स गर्न सकिन्छ र एमाउन्ट फिक्स गरेर हाम्रो गाडीलाई बेच्न सकिन्छ, त्यो सम्बन्धी हामी डिस्कस गर्नेछौँ, त्यो सम्बन्धी हामी छलफल गर्नेछौँ। यति भन्दै यो भिडियो अन्तिम समयसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा, सपोर्ट दिनुभएकोमा म विनय पिया फेरि पनि तपाईँहरूलाई हृदय हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जय नेपाल।